दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। देशमा निर्वाचन चलिरहेको छ। निर्वाचनको बेलामा सबै नेताहरू दौडधुपमा देखिएको छ। सबै नेताहरू गाउँ पसेका छन्। कोही आफ्नो निर्वाचन क्षेत्रमा गएका छन्, कोही अर्काको निर्वाचन क्षेत्रमा गएर जिताउन कोसिस गरिरहेका छन्। कोही नेताले पैसा बाँडेका छन्, कोही नेताले आश्वासन देखाएका छन्, कोही नेताले पुल बनाइदिन्छु भनेका छन्, कोही नेताले विद्यालय स्वास्थ्य चौकीहरू बनाउँछौँ भनेका छन्। तर आखिर किन पुरा गर्न सकेनन् त? पहिला 2079 पनि यस्तै हुने गर्दथ्यो, यस्तै भन्ने गर्दथे, भाषण छाट्ने गर्दथे एक एक घन्टा। तर अहिले भने नयाँ आएको र घन्टी पार्टीले सबैको मुटु हल्लाइदिइसकेको छ, सबैको मुटु कमाइदिइसकेको छ। अब के अब देश घन्टीमय बन्न लागेको हो त? यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। राप्रपा हिन्दू राष्ट्रदेखि राज संस्था प्रत्यक्ष निर्वाचित कार्यकारी गायब, लिङदेलको ब्याग। रवि बालेनलाई पपुलिजम भन्ने एमाले ओलीलाई किन देख्दैनन्? ओली किन पपुलिजम हो? दर्शक महानुभावहरू, उज्यालो नेपाल पार्टीमा छोटो समयमै देशभर समर्थन बढेको कुलमान घिसिङको दावी। निरन्तर निर्वाचन क्षेत्र केन्द्रित ओली आज फेरि झापा आउँदै। बारामा पुराना दलसँग मतदाता वाक्क, नयाँप्रति अन्यल। महाशिवरात्रिमा पशुपतिनाथमा साधु सन्त र भक्तहरूको भिड। आज महाशिवरात्रि पशुपतिमा दर्शनार्थीहरूको घुइँचो लागेको छ भने साधु सन्तहरू पनि लाखौंको भिडमा उत्रिएका छन्। काङ्ग्रेसको प्रतिज्ञा पत्र आज आयोगमा बुझाउने, बुधबार जनकपुरमा सार्वजनिक गर्ने। रौतहटमा मोटरसाइकल दुर्घटना हुँदा श्रीमान श्रीमतीको मृत्यु। राजमार्गमा अवतरण भयो मोदी सवार विमान। नेपालमा हाइवेलाई रनवे बनाउने योजना अधुरै। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा लागेका सबै चिजहरू हामीलाई बताउन सक्नुहुनेछ। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, रवि बालेनलाई पपुलिजम भन्ने एमाले ओलीलाई किन देख्दैनन् भन्ने सन्दर्भबाट सुरु गरौँ। नेकपा एमाले पपुलिजमको खतरामा देश परेको दावी गर्दै आएको छ। राजनीतिक रूपमा विचार, सिद्धान्त र मार्ग निर्देशन बिना पात्र र बिना प्रविधि अनेक आवरणहरू अघि आउने र उनीहरू नै निर्णायक बन्ने खतरालाई एमाले पपुलिजम अर्थात् लोकप्रियतावादीको चरम रूप देख्न थालेको छ। किन एमाले यत्रो त्रासमा देखिएको छ त? लोकप्रियवादी एक खाले फेनोमेना भन्न पुगेको छ। लोकप्रियतावादीहरूले उदय, विकास र विनाश चरम खतरामा हुने अवस्था विश्व राजनीतिक परिवेशमा देखिने गरेको छ। लोकतन्त्रवादीहरूले यसलाई ख्याल गर्नुपर्दछ र लोकप्रियवादीहरूले क्षणिक र गति लिने यस सामाजिक द्वन्द्व समाधान गर्न सक्दैन भन्ने राजनीतिक रूपमा पनि यसको परीक्षण भइसकेको बताइएको छ। यस कुरालाई लोकप्रियतावादी भन्दै एमाले प्रतिविरोध गरिरहेको छ। यस्तो स्थितिमा एमाले आफू र नेपाली काङ्ग्रेस बाहेकलाई केही बास्केटमा राख्ने गरेको छ। एमालेको प्रतिस्पर्धी काङ्ग्रेस बाहेक अरू नहुने दावी गरेको छ। अन्यलाई पपुलिस्टहरूको झुन्ड भन्ने गरेको छ। तर राजनीतिमा खोचिएसँगै लोकप्रियतावादीहरूको मुख केन्द्र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी बनेको छ। एमाले भ्रमबाट मुक्त बन्न मतदाताले लोकप्रियतावादलाई अस्वीकार गर्न अपिल गरेको छ। एमाले लोकप्रियतावादको राजनीति अर्थ, समय र परिवेश अनुसार आउने गर्छ। उसो त अन्य दलका नेताहरू पनि लोकप्रियतावादले नेपाललाई सङ्कटमा धकेलेको खतरा देख्ने गर्दछन्। लोकप्रियवादहरूलाई सामाजिक सञ्जालको स्टन्टको रूपमा समेत व्याख्या गर्ने गरिन्छ, जुन विषयमा रासपा नै अग्रपन्थीमा देखिन्छ। उनीहरूले सामाजिक सञ्जाल प्लेटफर्महरूको परिचालनलाई नै प्रमुख हतियार बनाउने गरेका छन्, जसले समाजलाई नै एक खाले प्रभावमा राख्न सफल भइसकेको देखिन्छ। तर लोकप्रियवादको अर्थ भने परिस्थिति र समयले नै निर्धारण गर्ने गरेको नेपालका राजनीतिज्ञहरूले देखिरहेको छ। ओली नै थिए पपुलिजम। 2072 सालमा भारतले लगाएको अघोषित नाकाबन्दीको बेला केपी शर्मा ओलीले त्यसको जमेर प्रतिवाद गरे। ओली एकाएक राष्ट्रवाद नेताको रूपमा उधाए। ओली आफूलाई समन्वयवाद नेताको रूपमा व्याख्या गर्थे भने।
अन्य नेताहरूले ओलीलाई पपुलिस्ट भन्ने गर्दथे। त्यसपछि ओलीको लोकप्रियतामा प्रश्न समेत कठिन बन्ने अवस्था सिर्जना हुन पुग्यो। तत्कालीन नेकपाको सरकारमा हुँदा अनि ओलीले सडकका भित्तामा पनि आफ्नो फोटो सहित खुसी खुसी नेपाली समृद्ध नेपाल भन्ने नारासहित आफूलाई स्थापित गर्ने प्रयास गरे। लोकप्रियतावादीहरूको भाषामा ओली फसे पनि एमाले यसलाई सम्पत्तिको रूपमा विकास गर्ने प्रयास गर्यो। ओली एक छत्र नेता बने, तर ओलीको देवत्वकरण गर्नेहरू अहिले दुलोमा पसे जस्तो देखिएको छ। लोकप्रियतावादको आयु लामो नहुने र धेरै समय नटिक्ने विश्वव्यापी मान्यता ओलीमा नै लागू भएको यसलाई लोकप्रियतावादीसँग जोडेर हेर्न सकिन्छ। परीक्षण गर्न रुचाउने नेपाली समाज। नेपाली समाज पनि हरेक परीक्षण गर्न रुचाउँछ। तत्कालीन माओवादीलाई दिएको अत्यधिक मत, तत्कालीन नेकपाले पाएको झन्डै 2/3 मतको बहुमत, स्थानीय तहमा स्वतन्त्र उम्मेद्वारहरूले जितेको रेकर्डदेखि रासपाको उदयलाई हेर्दा नेपाली समाजमा छिटो परिवर्तन खोज्ने संकेत गरेको देख्न सकिन्छ। हरेक 10 वर्षमा ठूलो आन्दोलन र परिवर्तनका प्रयास पनि देखिएको छ। नेपाली समाजमा स्थिति भने नेताहरूको चरित्र पनि त्यस्तै समाजवाद निर्देशित हुने लोकप्रियतावाद देखिएको छ। त्यसैले हुन सक्छ नेपालमा लोकप्रियतामा आउने तर काम गर्न नसक्ने, यो दृष्टिले गर्दा यति बेला नेपालको लोकतन्त्र नै धरापमा पर्ने जस्तो स्थिति देखिएको छ। अब बालेन भर्सस केपी ओली जस्तो त यहाँ जुहारी नै चलेको छ। झापा 5 मा दुवैजना उठेका छन्, दुवैजना प्रधानमन्त्रीका उम्मेद्वार हुन्, दुवैजनालाई पार्टीले अगाडि सारेको छ। एउटै निर्वाचन क्षेत्रबाट उनीहरू प्रतिस्पर्धा गर्दैछन्। यसको रिजल्ट भने फागुन 21 गते अर्थात् 17 दिनपछि थाहा हुनेछ। तर अहिलेको ताम झाम र यो लटरी हेर्दा कसले मार्ला बाजी, यो निकै रोचकपूर्ण देखिएको छ। यो रोचकपूर्ण दृश्यलाई पनि हामीले तपाईहरूलाई प्रसारण गर्ने नै छौँ, हामीसँगै रहनुहोला। उज्यालो नेपाल पार्टी छोटो समयमै देशभर समर्थन बढेको कुलमान घिसिङको दावी। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टीले छोटो समयमै देशभर जनताको माया, विश्वास र सद्भाव प्राप्त गरेको बताएका छन्। शनिबार रामेछापमा आयोजित अगुवा कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले पार्टी स्थापना भएको करिब 3 महिनामै व्यापक समर्थन देखिएको बताएका हुन्। उनले भने, आज देशैभरि उज्यालो नेपाल पार्टी छोटो समयमा 3 महिनाको समयमा यति धेरै जनताको माया, विश्वास र सद्भाव रहेको छ। यो देख्दाखेरि हामी साँच्चीकै अब 1 नम्बरको पार्टी बन्न धेरै समय लाग्दैन। उनले अबको प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गएको उल्लेख गर्दै आगामी 20-21 दिनको अभियानमा बढी भन्दा बढी सिट जित्ने लक्ष्य रहेको बताएका छन्। उनले आफ्नो पार्टी निर्वाचनपछि सरकारको नेतृत्व गर्ने विश्वास व्यक्त गर्दै उज्यालो नेपाललाई चमत्कारी पार्टीका रूपमा स्थापित गर्ने दावी गरिएको छ। अब यो संसारको चुनाव र यो संसदको चुनाव हामीले 20-21 दिन बाँकी छ। यो 20-21 दिनभित्रमा सबै कामहरूलाई उत्तारेर लैजाने समेतको बाचा गरेका छन्। सरकारको नेतृत्व गर्नका लागि अब उज्यालो नेपाल एक चमत्कारी पार्टीको रूपमा आउनेछ। अब उज्यालो नेपाल निरन्तरताका रूपमा संगठन र स्थानीय चुनावमा उज्यालो नेपाल 1 नम्बर पार्टी बन्ने उनको भनाइ छ। के साँच्चै उनले भने जस्तो उज्यालो नेपाल पार्टी 1 नम्बर बन्ला त? यो भने निकै प्रश्नको घेरामा रहेको कुरा पनि भन्न सकिन्छ। देशमा निर्वाचन चलिरहेको छ। देश निर्वाचन चलिएसँगै नेता कार्यकर्ताहरू यति बेला मतदाता फकाउन गाउँ गाउँ पुगेका छन्। झुट्टा भए पनि राम्री भए पनि आश्वासन दिइरहेका छन्। त्यस्तै क्रममा प्रधानमन्त्रीको उम्मेद्वार रहेका नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओली फेरि निरन्तर झापामा गइरहेका छन् भने फेरि उनी आज झापा जाने कार्यक्रम रहेको छ। जसरी पनि आफ्नो विरासत जोगाउने दाउमा लागिरहेका छन्। अघिल्लो निर्वाचनको तुलनामा यसपटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नो निर्वाचन क्षेत्रमा बढी सक्रिय भएका छन्। यसअघि आमसभा र केही सीमित कार्यक्रममै देखिने ओली अहिले भने मतदाताको घर घर पुग्दै प्रत्यक्ष भेटघाटमा जुटिरहेका छन्। पछिल्लो समय बढ्दै गएको राजनीतिक दबाव र आफ्नो क्षेत्रमा देखिएको चुनौतीका कारण ओली आफ्नै क्षेत्रमा बढी केन्द्रित भएका हुन्। गत माघ 23 गते झापा आएर 7 दिन करिब 80वटा घर गाउँ घुमी काठमाडौँ फर्किएका ओली आज फेरि झापा आउन लागेका हुन्। उनी बिहान 10 बजे र 20 मिनेटमा काठमाडौँबाट भद्रपुर विमानस्थल हुँदै झापा प्रवेश कार्यक्रम रहेको छ। एक त।
प्लेन उड्न ढिला भइसकेपछि केही ढिलो भएको हामीलाई जानकारी प्राप्त भएको छ। आजको कार्यक्रममा ओली शिक्षक भेला र विधाल जातिका भेला र तथा मुस्लिम समुदायका नागरिकहरूसँगको भेलामा सहभागी हुनेछन्। त्यसपछि दमक 2 स्थित अस्थायी निवासमा भौगोलिक क्षेत्रमा कार्यकर्ता र आम नागरिकहरूसँग प्रत्यक्ष भेटघाट गर्ने कार्यक्रम तय गरिएको नेकपा एमाले झापाका सचिव तुलसी कार्कीले डे टु डे न्युज नेटवर्कका प्रवक्ता विनोद शाहीलाई जानकारी दिएका छन्। एमाले झापा क्षेत्र नम्बर 5 का चुनावी कमान्डर तथा पार्टी केन्द्रीय सदस्य देवेन्द्र दाहालका अनुसार ओली फागुन 6 गतेसम्म झापामै बस्ने भएका छन्। यो अवधिमा दमक क्षेत्रमा विभिन्न गाउँ टोल पुगेर घर दैलो कार्यक्रम गर्ने कार्यकर्ता र कार्यतालिका बताइएको छ। कार्यकर्ताले त्यही अनुसार काम गर्नेछन्। हरेक दिन कम्तीमा 6 देखि 7 स्थानमा कार्यक्रम हुने गरी रुट मिलाइएको छ। एमाले दमकमा अध्यक्ष राम पौडेलका अनुसार सोमबार बिहान 11 बजेदेखि उनको कार्यक्रम तय गरिएको छ। उनको कार्यक्रमलाई त्यसपछि अगाडि लैजाने बताइएको छ। यी सबै स्थानहरूमा ओलीले स्थानीयहरूसँग प्रत्यक्ष संवाद गर्ने वातावरण मिलाउने अध्यक्ष पौडेलले न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। हामीसँग समाचार अझै महत्त्वपूर्ण छ, अन्त्यसम्म रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका जिज्ञासा भए तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। इमान्दार अभ्यासलाई टोल संस्कृतिको चुनौती के छ त, यसबारे पनि आउनुहोस्, नयाँ अपडेट आएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सरदा श्रेष्ठले राष्ट्रिय सभामा दिएको सम्बोधनलाई लिएर यति बेला सामाजिक सञ्जालमा व्यापक चर्चा भइरहेको छ। केही प्रयोगकर्ताले उनको अभिव्यक्तिलाई सन्दर्भबाट छोटो भिडियो काटेर व्यङ्ग्य गरेका छन् भने कतिपयले जेनजी आन्दोलनको जगमा बनेको मन्त्री अयोग्य छ भन्ने निष्कर्ष समेत निकालिरहेका छन्। तर सबै प्रतिक्रिया नकारात्मक भने छैनन्। केही भने मन्त्री श्रेष्ठले बचाउ गर्दै सहसचिवसँग साधु स्वामित्व रहेको समेत बताएकी छिन्। आलोचना गर्नेहरू आफूलाई संसदीय प्रक्रियाको महाज्ञानी ठान्ने प्रवृत्ति पनि उठ्ने कुरा भइसकेको छ। यो स्वाभाविक पनि हो। उनी भन्छन्, मन्त्री नियमित संसदीय प्रक्रियाबाट आएर संसद नभएकाले सबै संसदीय विधि र कानुन प्रक्रिया कण्ठ हुन अनिवार्य भएको तर्क।